नमस्ते। प्रधानमन्त्रीजी के बोल्नुहुन्छ, के सुरमा उहाँ बोल्नुहुन्छ, के पढ्नुहुन्छ उहाँले, के जान्नुहुन्छ कुन्नी, बडा विचित्रको विद्वता चाहिँ हाम्रा प्रधानमन्त्रीजीको पनि बेला बेलामा मुखरित हुन्छ। अब अहिले फेरि त्यो राम नेपालमै जन्मेका हुन् भनेर दाबी गर्नुपर्छ भन्न थाल्नुभयो। त्यो भारतले चाहिँ उनलाई नबोलाएको हुनाले त्यो न्यु खोज्या हो उहाँले जस्तो लाग्छ मलाई। किनकि भारतले बोलाइदिएको भए उहाँले त्यो कुरा बोल्नुहुन्थेन। त्यो हिन्दुस्तानी शासकवर्गको चाहिँ ध्यान आफूतिर खिच्नका निमित्त अब राम यहाँ जन्मिया भनेर त्यो फेरि त्यो विवाद गरिराख्नु भएको छ, गराउनु भएको छ उहाँले आफैले। अब त्यो के योजनामा के प्रसङ्गमा हो त्यो बुझिसक्नु छैन। त्यो त उहाँले पहिला पनि त्यो भनेको हो। कोही कहीँ जन्मेको भए पनि अब त्यो के व्याख्या, बुद्ध यहाँ जन्मे अब कहाँबाट शान्ति आउने, बुद्ध कहाँबाट ल्याउने हो? अब राम यहाँ जन्मे अब गर्ने के? रामहरू शासनमा बसेको छ अनि रामको कुरा गर्छ, बुद्धको कुरा गर्छ, सीताको कुरा गर्छ, होइन, शिवको कुरा गर्छ। अब शिव कुनै किराँतको सन्तान हुनुपर्छ, कुनै राई जातिको के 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 हुनुपर्छ भनेर अब त्यो वेदमा के लेखिएको छ, शिवको उत्पत्ति र शिवको महिमा के छ, भगवान शिवको एउटा रूप के हो, त्यसको सार के हो, उत्पत्तिको एउटा चरण के हो, त्यो शिवत्वलाई प्राप्त गर्ने अथवा त्यो शिवलाई भगवान मान्ने सनातनीहरूको त्यो सभ्यता के हो, त्यो कहिलेदेखि सुरु भयो, त्यसका चाहिँ आधारभूत मूल्य मान्यता र मर्म के हुन्, त्यसको भित्री गुदी कुरा के हो। अब त्यो अब उहाँले कति बुझ्नु भएको छ, प्रधानमन्त्री जस्तो मान्छेले केही पनि बुझेको छैन भनेर त भन्नु मिल्दैन होइन। यहाँ त कोही कसै कसैले भने पनि सुनिन्छ, सबभन्दा यो अहिलेका प्रधानमन्त्री भएका मध्येको विद्वान प्रधानमन्त्री केपी ओली हो भनेर एकजना विद्वान मित्रले भनेको पनि मैले सुनेको थिएँ। तर विद्वताको पनि स्तर हुन्छ जस्तो लाग्छ मलाई, स्तर हो क्या। त्यस्तो त्यो भगवानमाथि नै प्रश्न उठाउने होइन, उसको पनि जात छुट्याइदिने, उसको पनि थर चाहिँ छुट्याइदिने, त्यस्तो काम अथवा त्यस्तो कुरा, त्यो खालको विद्वता चाहिँ त्यो विलक्षण विद्वता नै हो भनेर मान्नुपर्छ हाम्रा प्रधानमन्त्रीजीको विद्वता चाहिँ। किनकि उहाँले त्यो भगवानको पनि, शिवको पनि, भोलेनाथको पनि थर, जात, त्यो लिङ्ग के के उहाँले त्यो थाहा पाउनु भएको रहेछ होइन। अब उनीहरूलाई मद्दत पुगाउने, अब कति त त्यो उद्धार गर्न गएकाहरू पनि त्यहाँ चाहिँ फसे, जीवन गुमाए राज्यका सुरक्षाकर्मीहरूले। त्यो एकजना सेनाको जवानको फोटो आइराखेको छ, हेलिकप्टरबाट डोरी माध्यम उनीहरूको त्यो व्यवस्था होला सेनाको, त्यो डोरीमा झुन्डिएर तल गएर त्यो रुखमा चाहिँ त्यो भङ्गालोमा, त्यो नदीको त्यो भेलको भङ्गालोको रुखमा चाहिँ चढेर बाँचेका दम्पतिलाई तानेर चाहिँ हेलिकप्टरबाट डोरीमा झुन्ड्याएर उनीहरूलाई उनीहरूको जीवन सुरक्षित राख्यो सेनाले। अब यी केही विदेशीका दलालहरू सेनामाथि आक्रमण गरेर सेनाका ब्यारेक हानेर शासनमा आएका छन्। केही भतुवाहरू विद्वान पल्टिन्छन्, सेनाको सङ्ख्या घटाउनुपर्छ भन्छन्। तिनका पार्टीका कार्यकर्ताहरूले गएर त्यहाँ त उद्धार गरेनन्, त्यो माओवादीका ब्यारेक हान्नेहरूले गएर उद्धार गरे त होइन, त्यहाँ त त्यही सेना प्रहरीले गएर नै काम गर्यो, उद्धार गर्यो, बचाउनेलाई बचायो, आफू पनि मरे बिचराहरू। ती राष्ट्रसेवक, ती जनताको उद्धारमा खटिएर आफ्नो जीवन गुमाएका ती सुरक्षाकर्मीहरूको आत्माले शान्ति पाओस्। तिनीहरूप्रति म हृदयदेखि नमन गर्छु। त्यो वीरता, त्यो बहादुरी आफ्नो दुनियाँ बचाउनका निमित्त आफू नै गए। त्यस्ता खालका सुरक्षा अङ्गहरूलाई कमजोर बनाउने, सुरक्षा अङ्गको सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने दलालहरू दलको सङ्ख्या बढाउनुपर्छ, नेताको सङ्ख्या बढाउनुपर्छ, कार्यकर्ताको सङ्ख्या बढाउनुपर्छ। यो चोरहरूको धन्दा हो नि। राष्ट्रलाई चाहिने संयन्त्रहरूको चाहिँ सङ्ख्या घटाउनुपर्छ भन्छ यिनीहरू। यो विपत्तिसँग राज्य जोडिन्छ, राज्यका शासकहरूका विवेक, तिनीहरूका काम कार्यशैली, चिन्तन, चरित्र पनि जोडिने भएको हुनाले मैले यति लामो व्याख्या गरेँ हो। यो विषय।
अब बर्खाको भर्खर असार सकिन लाग्यो, श्रावण लाग्दैछ, अझै पनि बाढीको समस्या, पहिरोको समस्या देशव्यापी रूपमा त्यो आउन सक्छ। आम नेपालीहरूलाई म सुरक्षित रहनुहोस्, जहाँ बसिराख्नु भएको छ त्यहाँ सुरक्षित रहनुहोस्। पृथ्वीको कुनै पनि भूभागमा बाढीले, अमेरिकामा पनि त्यो टेक्सास राज्यमा ठुलो सङ्कट ल्याएको छ, त्यो खाडी मुलुकहरूमा पनि त्यो समस्या आउँछ। त धेरैतिर विश्वभरि पृथ्वीभरि त्यो समस्याहरू मुखरित भइराखेको छ। त्यसो भए हुनाले नेपालभित्र, नेपालको भूगोलभित्र जहाँ जो रहनु भएको छ, बस्नु भएको छ नेपालीहरू, आफूलाई सुरक्षित नै महसुस हुने गरिकन बस्नु होला। बाढी पहिरोको जोखिम काहीँ छ भने त्यहाँबाट केही समयको लागि मात्रै भए पनि अन्यत्र गएर आफू बस्ने गर्नु होला। त्यसले सम्भावित क्षतिबाट स्वयं आफूलाई पनि जोगाउन सक्छ। प्रधानमन्त्री जस्तो एउटा गरिमामय पदमा बसेको व्यक्तिले पशुपतिनाथ, बाबा भोलेनाथ जो आराध्य देव भगवान भनेर सनातनीहरूले पुज्छन्, विश्वका चाहिँ सनातनीहरूले नेपाललाई आफ्नो तीर्थस्थल, आफ्नो तीर्थभूमि ठान्छन् उनीहरूले। त्यो त हाम्रो सनातन धर्मलाई मानमर्दन गर्ने, भगवान शिवलाई नै त अनादर गरेको जस्तो, अवमूल्यन गरेको जस्तो, हैन, त्यो महिमा कमजोर बनाउन खोजेको जस्तो, त्यस्तो खालको सन्देश गयो। र स्वयं त्यो उहाँले पनि त्यो ब्रह्म चाहिँ खोलेर अथवा बुझेर उहाँले त्यो बोलेको जस्तो पनि लाग्दैन। त्यो विनाशकाले विपरीत बुद्धि भनेको त मासिने बेलामा शासकहरूले के बोल्छ, के गर्छ, के भन्छ, त्यसले केही पनि थाहा पाउँदैन। त्यसो भएर यो विनाशकाले विपरीत बुद्धि, विनाश हुन लागेको जो समय छ यी शासकहरूको, पार्टीका नेताहरूको, अब यिनीहरूले आफ्नो सन्तुलन, मानसिक सन्तुलन गुमाइसकेको अवस्था हो यो भन्न सकिन्छ यिनका गतिविधि हेर्दाखेरि। एक अर्काका बिचको यिनीहरूको द्वन्द्व पनि त्यही खालको देखिन्छ र यिनीहरूले गर्नै नहुने काम कुराहरू जो गरिराखेका हुन्छन् त्यसले पनि उनीहरूको मानसिक अवस्था चाहिँ त्यो सन्तुलित छैन भन्ने देखाउँछ। किनकि यो उनका हरेक गतिविधिले पनि त्यो कुरालाई प्रमाणित गरेको छ। आज एउटा कुरा भन्छन् यिनीहरूले, आज मात्रै, अहिले एउटा कुरा भन्छ, भरे अर्को कुरा भन्छ, अनि भोलि अर्कै कुरा भन्छ, अनि पर्सि मैले अस्ति गरेको कुरा मैले भनेकै होइन भन्छ। त्यो मानसिक सन्तुलन ठिक भएको मान्छेले त्यस्तो कुरा गर्छ, त्यस्तो भन्छ? शासनमा बस्ने मान्छे त्यस्तो चाहिँ के अरे असन्तुलित चाहिँ विवेक र विचार राख्ने त्यस्तो खालको मान्छे शासनमा बस्नुहुन्छ, बस्न दिन्छ काहीँ दुनियाँमा? त्यसो भएर यस्ता गैर जिम्मेवार मान्छेहरू शासनमा छन्। यिनीहरूले निम्त्याउने तमाम सङ्कटहरूको चाङ छ। अब त्यो अहिले खोतल्न थालेपछि लामो समय हुन्छ, त्यसो भएर म आज लामो कुरा गर्दिनँ। प्राकृतिक प्रकोपलाई त अब त्यसलाई हामीले टार्न सक्दैनौँ, त्यो हाम्रो बलबुत्ताको कुरा होइन, त्यसलाई न्यूनीकरण गर्न विवेक पुगाउन सक्यो भने हुन्थ्यो। तर राजनीतिक सङ्कट चाहिँ टार्न पनि सकिन्छ। विवेकहीनहरूको हातमा जो राज्य व्यवस्था परिराखेका छ, शासकहरूले जसरी मानसिक सन्तुलन गुमाउँदै गएका छन् र यिनीहरूका पछाडि लागेर आफ्नो स्वार्थ सिद्ध गर्ने जो तत्त्वहरू देशभित्र जो हाबी भइराखेका छन्, राष्ट्रलाई बलियो बनाउने कुरा, अनुशासित राष्ट्र निर्माण गर्ने कुरा, नेपाली जातिलाई अनुशासित बनाएर है, सदाचारी बनाएर विवेकयुक्त चाहिँ राष्ट्र नागरिकहरूको, देशवासीहरूको राष्ट्र बनाउने जो काम हो त्यसमा त विलम्ब भइरहेछ नि। यिनीहरूले त त्यो धर्म सङ्कटमा मुलुकलाई फसाउन खोजिरहेछन् नि। त्यसो भएको हुनाले यो अविवेकीहरूले ल्याउने जो सङ्कट छ, मानिसले ल्याउने सङ्कट, मानिसको रूपमा जन्मिएका होइन अविवेकी तत्त्वहरूले निम्त्याउने राजनीतिक एउटा आवरणमा यो वा त्यो विचार, यो वा त्यो सिद्धान्त, यो वा त्यो दल वा नेताको आवरणमा तिनीहरूले निम्त्याउने सङ्कट चाहिँ टार्न सकिन्छ। सन्तुलन गुमाएका यस्ता खालका मानिसहरूका हातमा पर्यो कि यो राज्य, त्यो कता कता यिनीहरूका गतिविधि हेर्दाखेरि नै यिनीहरूले के निम्त्याउँछन् भन्ने कुरा त्यो अनुमानै लाउन नसक्यो।
कस्तो विनाश निम्त्याउला यिनीहरूले, यिनका बुद्धिले कुन हदको विपत्ति बेहोर्नु पर्ला नेपालीहरूले, त्यो यसै भन्न सकिँदैन अहिले। अब शासक विवेकहीन भयो भने जे पनि भइदिन्छ होला नि बुद्धिमानहरू त। त्यही भएर दीर्घकालीन सोच राख्ने शासक भएन भने यस्तो हुन्छ। अब अहिले त सब 101 शासकहरू छन्, तलदेखि माथिसम्म पुरै देशैभरि शासकहरू छ्यापछ्याप्ती छन्। तलाब खाने है, स्थानीय सरकार भनेको छ, सङ्घीय सरकार भनेको छ, केन्द्रीय सरकार भनेको छ, कति मन्त्री छन्, कति के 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 छन्, के के अहिले त्यो शासक धेरै भएपछि अब बुद्धि धेरै हुने भयो, धेरै बुद्धि भएकाहरू शासनमा आएपछि यस्तो हुँदो रहेछ भन्ने कुरा भोग्दैछौँ हामी। मलाई चाहिँ कुनै आश्चर्य लाग्दैन, किनकि यो धेरै ठालु भएको देश, धेरैका बुद्धि चाहिँ ले काम गर्नुपर्ने भएपछि यस्तै हुन्छ। राम्रो काम गर्नका निमित्त समाजलाई, राष्ट्रलाई र दुनियाँलाई सुरक्षित राख्नका निमित्त त्यो थोरै मानिसहरूका बुद्धिले पनि काम गर्छ, त्यो धेरै धेरै विद्वान चाहिँदैन। अब जुन दुनियाँमा जुन राष्ट्रमा धेरै विद्वान पल्टिन्छन्, जहाँ विद्वानहरू धेरै हुन्छन् त्यहाँ बर्बाद हुन्छ, संसारभरि हुने नै त्यही हो। त्यसो भएको हुनाले यो लफङ्गाहरूको विद्वताको पनि अब स्तर के हो भन्ने कुरा यिनका कर्मबाट त साबित भएको छ। जुन प्रकारको विपत्ति आइलाग्यो, प्राकृतिक विपत्ति, अब सम्पूर्ण रूपमा रोक्न त सकिँदैन। प्राकृतिक विपत्ति भनेको त त्यो अप्रत्याशित रूपमा हुने कुरा हो, अकल्पनीय ढङ्गले हुने कुरा हो। त सम्भावित प्राकृतिक विपदबाट मुलुकलाई र मुलुकवासीलाई जोगाउनका निमित्त त कहाँ बसोबास गर्न दिने, कहाँ घर बनाउन दिने, कहाँ चाहिँ राष्ट्रका विकास निर्माणका संरचनाहरू कहाँ खडा गर्ने, ती संरचनाहरूलाई सम्भावित भोलि आउन सक्ने बाढीबाट सुरक्षित राख्नका निमित्त के कस्तो प्रबन्ध मिलाउने, त्यो आदि इत्यादि कुराहरू त पहिला त्यो प्रबन्ध मिलाएर अनि निर्माण गर्ने हो नि। अब त्यो खालको दूरदृष्टि राख्न सक्दैन यो देशका शासकहरू। यिनीहरूलाई त खालि के के नगरे देखाउनु पर्नेछ, खोलामा पनि के के बनाइदिएको छ, बस्ती बसाइदिएको छ, जहाँ मन लाग्यो त्यहाँ दुनियाँलाई बस्न दिएको छ। दुनियाँलाई कहाँ राख्ने, तँ यहाँ बसिस् भने तेरो सुरक्षा हुन्छ भनेर बस्ती बसाउन सक्छ नि, काहीँ खतरा छ भने त्यहाँबाट उठाएर अर्को ठाउँमा राख्न सक्छ नि। त्यो जनताप्रतिको उत्तरदायी शासन व्यवस्थाले चाहिँ त्यस्तो गर्छ। अब यो देशका शासकहरूलाई त त्यो कुनै प्रवाह नै छैन, कहाँ बसेको छ दुनियाँ कसैलाई केही थाहै छैन। खोलाको छेउमा बसिरहेको छ कि भिरको डिलमा बसिरहेको छ कि पहिरो माथि तल पहिरोले चाहिँ लग्दैछ, तर त्यही माथि घर बनाएर दुनियाँ बसिराखेको छ। त्यो कसले हेर्ने त्यो कुरा? अब धेरै नेता, धेरै ठालुहरू, विद्वानहरू धेरै छन्, अब कसले हेर्ने त्यो कुरा? त्यसो भएको हुनाले यस्तो गैर जिम्मेवार अविवेकीहरूको शासन व्यवस्था चल्यो नेपालमा। अब यसले विभिन्न प्रकारका सङ्कटहरू निम्त्याइराखेको छ। प्राकृतिक विपत्ति, त्यो पानी आयो, बाढी आयो, पहिरो आयो, गयो वाला कुरा मात्रै होइन त्यो। त्यसले राष्ट्रको क्षति भयो, जनताको क्षति भयो, जनताको जीवनको क्षति भयो, धनको क्षति भयो। त त्यो कुरा रोक्न त सकिन्थ्यो नि, होइन? पहिल्यै यस्तो हुन सक्छ है, प्राकृतिक प्रकोप आउन सक्छ, बाढी आउन सक्छ, पहिरो आउन सक्छ, यहाँ बस्न दिने, यहाँ बस्न नदिने, अथवा यो त्यस्तो खतरा केही आइलाग्यो भने यसो गर्ने भन्ने त केही हुनुपर्छ। अनि एकैचोटि जब चाहिँ विपत्तिमा दुनियाँ फस्छ अनि त्यसपछि भागदौड गर्छ, दौडादौड गर्छ, त्यसपछि रुवाबासी, अनि टोली त्यो गतिलो ढङ्गले दुनियाँले पनि विवेक प्रयोग गर्ने हो र अरू कसैले पनि राज्यका जिम्मेवार अवयवहरूले विवेक पुगाउने हो भने त्यो यो दुई खुट्टीहरूले ल्याउने समस्या चाहिँ टार्न सकिन्छ। अब अन्यथा चाहिँ नेपालीहरू मैले दशकौँदेखि देखिराखेको छु, वर्षै पछि प्राकृतिक चाहिँ विपत्तिको मारमा परेका हुन्छ, वर्षै पछि दशकै पछि 5 वर्ष 10 यो 30औँ वर्षदेखि चाहिँ राजनीतिक विपत्तिमा विदेशीका दलालहरूले होइन, नेपालीहरू पनि अविवेकी कमजोर विवेक राख्ने भएको हुनाले को के गर्दैछ भन्ने कुरा नबुझ्ने भएको हुनाले निरन्तर राजनीतिक अस्थिरताको घनचक्करमा देश फँसिराखेको छ। म हृदयदेखि अपिल गर्छु आम नेपालीहरूले विवेक प्रयोग गर्नुहोस्, अन्यथा चाहिँ तमाम सङ्कटका भुमरीमा नेपाल र नेपाली फस्ने स्थिति आइदिन सक्छ। अरू अन्य विषय फेरि कुरा गरौँ न, आजलाई म यति भन्छु, धन्यवाद।